ब्रेकफास्टमा एउटा, लन्चमा अर्को, डिनरमा एउटा हुँदैन। यहाँ तिन टाइम भात हो, ब्रेकफास्ट, लन्च, डिनर। कसैले हेर्दैनन् र पो समस्या छ। के गर्नुपर्छ यार ड्याडी हेर्नलाई?
देखा न यता देखा।
यसो यति गरेपछि चाहिँ हेर्दैन नि त। अहिले म र मम्मी चाहिँ अब हस्पिटलबाट घर फर्किँदैछौँ है। अस्ति पनि चेकअप गराउन आएको थियो, आज पनि फलोअप थियो। अब जेको लागि आएको त्यो गर्नुपर्छ जस्तो देखिएछ। अन्डा हेर्न आइज।
बब्बाल भएछ मोमो जस्तै।
यो what's up guys, new day, फेरि पनि नयाँ भ्लगमा स्वागत छ है। सो आज चाहिँ अब बिहान उठेर फ्रेस भएर म, मम्मी, ड्याडी चाहिँ अब बाहिर जे कामको लागि आएको त्यो कामको लागि जाँदैछौँ होइन, हस्पिटलको लागि जाँदैछौँ। मेरो चाहिँ फ्यु हेल्थ इस्युज थियो, त्यही चेकअप गराउनको लागि चाहिँ म आएको थिएँ। अब अहिलेको लागि चाहिँ मैले पठाउ बुक गरिसकेको छु। अहिलेको लागि चाहिँ हामी हस्पिटल निस्किन्छौँ है। ड्याडी बाहिर खाना खाइरहनु भएको छ, मम्मीले पनि भाइलाई खाना खुवाइरहनु भएको छ, अनि म चाहिँ रेडी भइसकेको छु यत्तिकै। अब लगाएर अनि बाहिर निस्किन्छौँ। अब हेरौँ आज के के हुँदो रहेछ। आज मम्मी, ड्याडी, म तिनैजना परिवारकै भ्लग हुनेवाला छ हस्पिटल गएको। मम्मी यता खाना खुवाउँदै हुनुहुन्छ भाइलाई। सन्देश आफै माम कहिले खाने भन्त? अहिले चाहिँ ठ्याक्कै अब म यी हस्पिटल गएको थिएँ होइन। अब हस्पिटल गएर चाहिँ भर्खर घरमा आइसकेको छु। हस्पिटलमा देखाऊँ त भनेको, हस्पिटलमा अब के देखाउनु, त्यस्तै बिजी थियो, त्यही माथि अब रेकर्ड सेकर्ड पनि खासै गरिएन होइन। अब अहिलेको लागि चाहिँ फ्यु औषधिहरू दिएछ, प्लस केही टेस्टहरू गर्नुपर्छ भनेर भनेको छ है। टेस्ट गरेर फलोअपको लागि जानुपर्नेछ। अनि फलोअप गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ थाहा हुन्छ अब सर्जरी गर्ने हो कि होइन भनेर होइन। अब अहिले चाहिँ यता खाना खाने बेला भयो होइन हाम्रो सबैजनाको। अब आज हस्पिटल गएर आएको, यत्रो औषधि दिएछ पहिलो भिजिटमै। खै चक्लेट नल्याइदिने भन्ने मान्छेहरूले नि यसो बुझिदिए त हुन्थ्यो, यहाँ आएर यत्रो गर्नु छ भनेर होइन। भन्नु त पर्यो, के गर्नु, कहाँ गयो चक्लेट, चक्लेट किन नल्याइदिए, गिफ्ट किन नल्याइदिए, गिफ्ट यस्तो छ आफैलाई, अनि अरूलाई कहाँ ल्याइदिनु, गाह्रो छ यार।
ओइ, भोलिपर्सि चक्लेट नखा भन्ने फेरि चक्लेट खानेले।
के चाहिँ मम्मी?
चक्लेट खाने मान्छेले त्यसो भनेपछि नखा भन्ने भने।
ए खानेले खाइसकिहाल्यो, अब के गर्नु, नहुनेलाई भन्न खोजेँ क्या, पछि भिडियो यसो हेर्नु भनेर।
ए, त्यो भए त ठिक छ।
गाह्रो छ। यो ड्याडीको स्पेसल हेर्नु मम्मी, स्पेसल अम्लेट, कडकनाथको अम्लेट है क्या।
हो, ड्याडीको अम्लेट बनाएर
बिहानको ब्रेकफास्ट। अब नेपालमा उता जस्तो बिहान जस्तो के भन्छ, ब्रेकफास्टमा एउटा, लन्चमा अर्को, डिनरमा एउटा हुँदैन। यहाँ तिन टाइम भात हो, ब्रेकफास्ट, लन्च, डिनर। ए अहिले चाहिँ म र मेरो परिवार चाहिँ यहाँनिर थोरै सपिङ गर्न भनेर आएको छौँ है। अब नेपालको मार्ट हेर्दैछु म अहिले चाहिँ के के सामान पाउँदो रहेछ भनेर होइन। मम्मी ड्याडी त्यहाँनिर हुनुहुन्छ, यसो केही सामान लिन्छौँ भनेर चाहिँ आएको। एक्सक्युज मी, यो रिफिल अनुसारको ह्यान्डवास छ?
एउटै।
रिफिल चाहिँ देखेर यसैको ह्यान्डवास छ र लङमा अलाउड छैन? ए सरी सरी। अहिले चाहिँ भर्खर त्यो सामान किनेर आयो होइन। सामान किन्ने बेला चाहिँ त्यहाँ बनाउन मिलेन, अनि अहिले चाहिँ सामान किनेर आयो। कति हजारको सपिङ रे हाम्रो?
5700।
10,000, 10,000।
10,000को सामान।
10,000को सामान, 10,000को सामान। नेपाल पनि छोइ नसक्नु भएको रहेछ है। म केही सामान नअटेर हातमा बोकेर हिँडिरहेको छु अहिले। ठिकै छ, रमाइलो भयो। म पनि फेरि आउने हो त यहाँ?
अब त म त आउँदिनँ, म कहिले त आएको थिइनँ।
किन डिस्काउन्ट दिएन है?
म त उतै बरु उहाँ त बरु 1000 1500 के अरे 400 350 त्यस्तो त डिस्काउन्ट।
यदि सामानको त एक दुई सय त डिस्काउन्ट हुन्थ्यो यार।
200-400 त।
डिस्काउन्ट दिएन भनेर अरू त के होइन, डिस्काउन्ट दिएन भनेर चित्त दुखाउनु भएको छ, अरू त सबै ठिकै छ। त्यहाँ
यहाँ मोबाइल तेर्स्यो भने हेर केटा, सबैले हेर्छन्, जिस्काउँछन्।
के
नेपालमा मोबाइल तेर्स्यो भने सबैले जिस्काउँछन् हेर।
गाह्रो छ हजुर। यो त मलाई अस्ति आएर फिल भइसक्यो। त्यहाँनिर निस्केर म बनाउँदै थिएँ, सबले हेरेर मलाई हाँस्दै थिएँ, सबले हेरेर हेलो हालो जिस्काउँदै थिएँ क्या। केही छैन, नेपालमा अझै बानी भएको छैन यस्तो। ठिकै छ। ल यहाँबाट अब मेन रोड लाग्छ, मेन रोड त के खिच्दै हिँड्नु होइन, रिस्की हुन्छ। अब म घर गएपछि देखाउँछु है त। अहिले चाहिँ अब यहाँ पछाडि हल्ला खल्लाले पनि सुनिसक्नु भयो होला होइन, दिदीको बास भएको छ घरमा
मार्छु म।
अमलो मार्नु पर्छ क्या भाउजू, अमलो।
आएदेखिको। के भन्नु छ सन्देश?
अमलो हानेर
दिदी भाउजूको दर्शन म हेर्दैछु यहाँनिर।
हेर्दैन
भाउजू
ए
तान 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 अँगालो मार्ने हो,
काम
ए
तान तान।
खोइ त खोइ,
फुर्सदै होइन, काम फुर्सदै होइन, त्यत्रो टाढादेखि आउँदा दर्शन गर्न नि यस्तो पर्खिनु पर्ने।
ए आमा त यस्तै छ है घर।
के भनेको?
घरको कुरा घरमै रहन दिउँ।
खाली भला खाली भला।
के गर्ने यार ड्याडी, कसैले हेर्दैनन् र पो समस्या छ। के गर्नुपर्छ यार ड्याडी हेर्नलाई?
देखा न यता देखा।
यसो यति गरेपछि चाहिँ हेर्दैन नि त। ड्याडीले पकाएको मिठो हुन्छ, त्यो हेरेर पनि चलाउनु पर्यो यार। अब अहिले म र मम्मी चाहिँ अब हस्पिटलबाट घर फर्किँदैछौँ है। अस्ति पनि चेकअप गराउन आएको थियो, आज पनि फलोअप थियो। अब जेको लागि आएको त्यो गर्नुपर्छ जस्तो देखिएछ, तर अहिलेको लागि चाहिँ अब त्यो अलिकति सुन्निएको कारणले चाहिँ अहिले अलिक गर्नु मिल्दैन भने जस्तो कुरा गरेको छ। हेरौँ के हुन्छ होइन। मसँग नि अब टाइम त लिमिटेड छ, त्यही पनि अब डक्टरले भनेको नि मान्नै पऱ्यो। अलिकति इन्फ्लामेसन भएको छ अनि प्लस अलिअलि इन्फेक्सन पनि भइरहेको कारणले चाहिँ गर्दाखेरि चाहिँ अहिले तुरुन्तै गर्न मिल्दैन, अब 2-3 दिनपछि हेरौँ भने जस्तो कुरा छ। तर यहाँनिर के मम्मी, जस्तै हामी आयो, आएर अनि सिधै अब सर्जनसँग भेट भयो नि त। उता मलाई अस्ट्रेलियामा त्यही सर्जन भेट्नको लागि मलाई 6 महिना लाग्यो क्या, किनकि अब सिधै भेट्न पाएन नि त उता त।
सिधै भेट्न नपाउने।
मैले सुरुमा एउटा हेऱ्यो, एउटा पछि भएन अर्को हेऱ्यो, अर्को पछि भएन अर्को हेऱ्यो, अर्को पछि हेर्न अर्को भयो, गर्दा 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 अनि लास्टमा चाहिँ सर्जनसम्म केस पुगेको हो।
प्रोसेस गर्दा गर्दा
त्यस्तो हुन्छ अस्ट्रेलियाको चाहिँ होइन। तर यहाँ चाहिँ अब तपाईँलाई के रोग हो भन्ने थाहा छ भनेपछि चाहिँ सिधै त्यो डक्टर भेट्न पाइँदो रहेछ होइन।
त्यही भएर त मैले तिमीलाई उता नगर, यतै गर्नुपर्छ, यता भए डक्टरहरूसँग सल्लाह गर्न पाइन्छ, भेट्न पाइन्छ, राम्रो सल्लाह दिनुहुन्छ भने त होइन। अब उहाँ भएदेखि अब 6 महिना वर्ष दिन लाग्यो एउटा डक्टरलाई भेट्नलाई। अब अहिले यहाँ भटाभट हामी 3 दिन हस्पिटल आएको 3 दिन भयो। अहिले 48 घन्टाभित्रमा यो यस्तो गर्नुपर्छ, यो यस्तो गर्नुपर्छ, यो रोगलाई यस्तो हुन्छ। यहाँ भए भटाभट हुन्छ क्या जे कुरा पनि।
अहिले चाहिँ म त्यहाँ ठ्याक्कै ब्याङ्क पसेर अनि घर जाँदैछु होइन। ब्याङ्कमा चाहिँ अस्ति खाता खोल्नको लागि भनेर दिएको थिएँ, अनि ब्याङ्कको अनुसार चाहिँ अब आज बेलुकासम्म खाता नम्बर आउँछ भनेर यस्तो कुरा गर्नुभएको छ। अनि यहाँनिर अब खोल्ने बित्तिकै चाहिँ एटिएम कार्ड चाहिँ नदिँदो रहेछ, डेबिट कार्ड चाहिँ नदिँदो रहेछ। त्यो यहाँ आएर अलिकति अब पैसा सैसा त हाल्नु पऱ्यो होइन, अब ट्रिटमेन्टको लागि आएको छ भने त्यसको लागि चाहिँ अकाउन्ट खोलौँ कि भनेर भनेको थिएँ। अब अहिले मैले कुरा भनिहालेँ होइन हस्पिटलको, अहिलेको लागि चाहिँ अब भोलि फलोअपको लागि आउनु भनेर भनेको छ। अनि त्यसपछि फलोअप गरिसकेपछि चाहिँ अनि हेरौँ के हुन्छ, त्यस पछाडि सर्जरी प्लान गर्नुपर्छ भने जस्तो गरेको छ है। अहिले चाहिँ यहाँनिर अब दिउँसो खाजा खाने बेला भएको छ होइन। र नेपालीले नखाने कुरा बनाइरहेको छु यहाँ। म यहाँ पोच्ड एग बनाइरहेको छु होइन। अनि अहिलेको लागि चाहिँ मैले दुइटा बनाइसकेको छु, म बाँकी चारवटा बनाउँछु। म बनाएको पनि देखाउला, देखाउनु त। यो चाहिँ दिदीलाई बनाइदिएको छु मैले, पोच्ड एग दिदीलाई बनाएको छु मैले।
Oh my God.
यसलाई भन्छ poached egg.
Thank you so much. खाना अब कसरी खाने हो यो?
त्यो तातो छ, जसरी खाने हुन्छ, फुटाएर खाने हुन्छ, नफुटाइ खाने हुन्छ। फुटायो भने चाहिँ ऊ निस्किन्छ, तर मिडियम होला सायद।
अँ, मस्तै पाक्न भइसकेको छ लगभग।
मेरै भ्लग चलिरहेछ उता होइन, अलिअलि त हेर्नु पऱ्यो, अरूले नहेरे भने घर परिवारलाई त हेर्न लाउनु पऱ्यो। पोच्ड एगको लागि चाहिँ मेन भने पानी र यस्तो भिनेगर चाहिन्छ, मिलाउनु पर्छ क्वान्टिटी होइन।
अब गाइज, अब हाम्रो दादा यहाँ अन्डा बनाउन छ।
अब यसरी चाहिँ पोच्ड एग बनाउनको लागि यतिको पानी हुनु पऱ्यो। त्यसपछि यसलाई यसरी सर्लक्क घुमाउनु पऱ्यो, प्याट्ट फुटाउने, बिस्तारै हाल्ने। यो चाहिँ भयो हाम्रो पोच्ड एग। अहिले चाहिँ यहाँ पोच्ड एग बनेर रेडी भइसकेको छ है। त्यतिको सिमरिङ वाटरमा 3देखि 3.5 मिनट राखिसकेपछि चाहिँ पोच्ड एग हुन्छ ठिक्कको रनी। अन्डा हेर्न आइज।
बब्बाल बस्छ मोमो जस्तै।
मोमो जस्तै कस्तो रे?
मोमो। खाइदिनु।
अहिले चाहिँ अब यहाँ मेरो भाइको मुकबाङ भइरहेछ, चपस्टिकले खानु पऱ्यो अरे उसलाई।
धेरै इजी काम है गाइज, हेर्नु भन्ने मैले गाइज, धेरै इजी छ यो। चपस्टिक समाउने, केही गर्नु पर्दैन तपाईँहरूले। यो हुन्छ नि चपस्टिकलाई फन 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 घुमाइदिनु गाइज, अनि तल जान्छ अनि खाइदिनु।
ओके, अहिले चाहिँ माइजू भेट्नदेखि गाउँदेखि आउनु भएको छ मलाई होइन। मेरो माइजूलाई देखाउँछु म, माइजूले के भन्नुहुँदो रहेछ। हेलो, नमस्कार। नमस्कार पनि हेरेर गरिदिउँ न यार। के छ खबर? नमस्कार, के छ खबर? ठिकै छ। अहिले चाहिँ अब बेलुका सबैजना बसेर खाना खाने बेला भएको छ। अनि यो चाहिँ आज हाम्रो माइजूको स्पेसल गाउँदेखि के के आएको छ होइन, त्यो देखाउनलाई चाहिँ यो बनाउँदैछु। यति खाएपछि त यतिको मेजबान अनि त यतिको मेजबान भएपछि त यार ससुरालीमा नि यतिको मेजबान पाइँदैन, अनि गाह्रो छैन त।
खसीको मासु।
यसो चट्ट देखाइदिनु पर्यो। यो लोकल खसीको मासु अनि त्यो गाउँको लोकल भैँसीको दही, भैँसीको नि फेरि गाईको पनि होइन, गाह्रो।
सबजना यता अब खाना खान।
पकाउने म।
मिठो चाहिँ छैन भनेपछि पक्कै हो। माइजू कस्तो छ भन्नु भन्नु। ठिक छ होइन कि मिठो छै छैन चाहिँ भन्नु न। मिठो छ है, नभए नि भन्नु परेको। खाना खान बसेछौँ है त। यति भन्दै अब यो भिडियो यहीँ टुङ्गाम। अनि यहाँसम्म हेर्नु भएको छ भने के गर्नु, माया गर्नु होला होइन। अब म चाहिँ खान गएँ।
फलमासु ल्याएर
के अरे ड्याडी?
खसीको फलमासु नै फलमासु।
गाह्रो, हड्डी जति सबै उता खाएर मासु यता ल्याइदियो हो माइजू। हड्डी जति सबै उता खाएर मासु यता ल्याइदियो हो। गाह्रो, यत्तिको माया गर्ने माइजू भएपछि त दुःख पाउँदैन हामीले। यति भन्दै राखेँ है त अहिलेको लागि।